अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
आम मान्छेले भनिरहेको छ कि कार्की आयोगको प्रतिवेदन यो सरकारले किन सार्वजनिक गर्दैन भनेर। आम मान्छेको एउटा प्रेजुडिस अथवा पुरानो बुझाइ के थियो भने सरकारहरूले नियतवश आफ्ना नजिकका अपराधीहरूलाई बचाउन, दोषीहरूलाई बचाउन अथवा आफ्नो स्वार्थका कारणले त्यस्ता प्रतिवेदनहरू गोप्य राख्थ्यो।
हो।
तर यो पटकको प्रतिवेदन त यति सेन्सिटिभ छ कि पहिलो कुरा त लेख्ने मान्छेले विवादको निरूपण गर्ने भन्दा पनि अलि उत्ताउलो भएर लेखेको छ भने त त्यो सार्वजनिक गर्नु भनेको त्यसले त झन् ठुलो विग्रह ल्याउँछ भन्ने भय देखाउनु भयो। अनेस्टली भन्नुहोस्, त्यो जुन ग्राभिटी छ 23 र 24 गते, भदौ 23 र 24 गतेको घटनाको र जुन 77 जनाको ज्यान गएको छ, त्यो एउटा सरकारको पतन भएको छ, प्रधानमन्त्री हेलिकप्टर छोडेर भागेका छन्, सिंहदरबार जस्तो प्रशासनिक केन्द्रमा आगो लागि भएको छ, सर्वोच्च अदालतमा आगो लागि भएको छ, मान्छेका निजी सम्पत्तिहरूमा आगो लागि भएको छ, हरेक देशभरि ठुल्ठुला डिपार्टमेन्टल स्टोर्सहरू काठमाडौँमा मात्र देशभरि आगो लागेको छ दन्दनी। त्यो प्रतिवेदनमा आएको कुराहरू सार्वजनिक गर्नु हल्का होइन, एकदमै सेन्सिटिभ छ र शान्ति सुरक्षाको एकदमै ठुलो आवश्यकता छ।
हो।
मान्छे आजभोलि जथाभावी बोल्दै हिँड्ने, त्यसको कन्सिक्वेन्सेसको बारेमा चिन्ता नगर्ने खालको जुन समाज देखिएको छ, यो त एकदम घातक हुन्छ भनेर तपाईँले जुन सङ्केत गर्नुभयो, तपाईँलाई लाग्छ त्यसो भए यो प्रतिवेदन कुनै दिन सार्वजनिक हुन्छ?
होइन, हुन सक्छ, तर सरकारले अध्ययन गर्नु पर्यो पहिले, र अध्ययन गरेर भन्नु पर्यो कि यो यदि लाग्दछ यसमा राष्ट्रिय सुरक्षाको विषय छ भने किन सार्वजनिक गर्ने, यो भिडले भन्यो भनेर। अनि यो देशको सामूहिक स्वार्थ ठुलो हो कि यो भिडको स्वार्थ ठुलो हो? यो भिड त हिजो पनि थियो, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
तर अनि दोषीलाई बस्न दिने त फेरि निर्दोषलाई न्याय गर्नु पर्दैन?
होइन, दोषीको अब दोषीका लागि दोषीलाई सजाय गर्न भनेर यत्रो चाहिँ निर्वाचन गरिएको छ, यत्रो नयाँ म्यान्डेट लिएको छ, सत्ता परिवर्तन भएको छ, होइन व्यवस्था होइन सत्ता परिवर्तन भएको छ, उसले त्यो जिम्मेवारी ग्रहण गर्दछ। तर कति कुरो पब्लिकमा लैजाने, कति कुरो नलैजाने। मानव म तपाईँलाई त्यसको जुन एउटा डिभास्टेटिङ कन्सिक्वेन्सेस के हुन सक्दछ म भनिदिन्छु। एउटा मानव यो जुन भयो 23 गते के भयो एउटा थ्योरी होला, 24 गते के भयो अर्को थ्योरी होला। मानव कुनै चाहिँ मुलुक ABCD मुलुक यसमा संलग्न छ, अब के गर्ने त? त्यसलाई पब्लिक गरिदिने, भिडलाई चाहिँ एक्ट गर्न दिने कि हामीले त्यसलाई एउटा राष्ट्रिय सुरक्षाको विषय हो भनेर प्लान गर्ने हो, त्यसका लागि तयारी गर्ने हो, त्यसलाई कसरी डिल गर्ने भन्ने बारेमा सरकारले आफ्नो पद्धति फिक्स गर्ने हो। त यस्ता इस्युहरू जे पनि हुन सक्दछन्। जस्तो हामीले देख्यौँ कि पेट्रोल बोकेर गएका मान्छेहरू पनि देखिएका छन् फोटोमा, आइरहेको छ, अहिले रिपोर्ट आएको छ भनिन्छ, त्यसमा के कस्तो इभ्यालुएसन गरेको छ कमिसनले हामीलाई थाहा छैन। र तपाईँले नै भन्नुभयो कि जे भएको छ त्यसमा प्याटर्न छ, कुनै मान्छेले प्लान गरिरहेको छ।
त्यसो भए मलाई अहिले के लागिरहेछ भने तपाईँसँग सरसल्लाह गर्न अरू अरू विषयहरू छन्, प्रशस्त प्रश्नहरू, तर यो नसोचेको प्रश्न अथवा अहिले यसको ग्राभिटी मैले सेन्स गरेको प्रश्न के हो भने यति ठुलो म्यान्डेट लिएर आएको रासपालाई अथवा रासपाको सरकारलाई संविधान संशोधन गर्नुपर्नेछ, सङ्घीय संरचनामा उसको यो धारणा थियो, प्रत्यक्ष निर्वाचित कार्यकारिणीमा यो विषय थियो, यो सम्भव छ कि छैन भनेर सोध्न बोलाएको, त्योभन्दा ठुलो कम्प्लेक्स एउटा महत्त्वपूर्ण कार्य नयाँ सरकारका लागि स्वयं कार्की आयोगको प्रतिवेदनलाई कसरी त्यसलाई व्यवस्थापन गर्ने, कसरी सार्वजनिक गर्ने, त्यसलाई कसरी एक्जिक्युट गर्ने भन्ने त सबभन्दा ठुलो च्यालेन्ज त यहाँनिर छ। हामी त यो कुरा गरिरहेकै छैनौँ।
एकदमै ठुलो कुरा छ, किनभने जस्तो हामी हाम्रो देशमा पेरिमिटर सेक्युरिटी नेपाली सेनाको जिम्मेवारी हो। सेनाको बारेमा कुरा गरेको होला त्यो रिपोर्टले। तपाईँ सेनालाई पब्लिक डिबेटमा कति ल्याउन सक्नुहुन्छ?
भिडको हातमा कति जान दिनुहुन्छ सेना सम्बन्धी डिबेटलाई, त्यो एउटा राष्ट्रिय सुरक्षाको प्रश्न हुन्छ हैन। सेनाको आफ्नो भूमिका, आफ्नो कारण, आफ्नो प्रक्रिया जेसुकै होला, तर के हामीले त्यो सडकमा छलफल गर्न सक्छौँ कि त्यो चाहिँ हाम्रो नेसनल डिफेन्स काउन्सिलमा बसेर गर्ने कुरा हो? त यस्ता कुराहरू धेरै हुन सक्दछन्। मैले भने नि, यदि प्याटर्न यदि छ जस्तो तपाईँले भन्नुभयो, र म पनि कन्भिन्स छु कि यहाँ प्याटर्न छ, किनभने जसरी आगजनी काठमाडौँमा भएको छ, अरू ठाउँमा पनि भएको छ, आगजनी गरेर मान्छेहरू बेपत्ता भएका छन्। त यो सबै प्रक्रियामा जे जे छ त्यो कुराका बारेमा धेरै भयावह रिजल्टहरू त्यसको हुन सक्दछन्, एनालिसिसहरू हुन सक्दछन् र सरकारले 10 वर्ष प्लानिङ गरेको हुने अवस्था आउला, 5 वर्ष आउला, 1 वर्ष आउला। तपाईँ सबै कुरो सार्वजनिक गर्नुभयो भने मान्छे जो भाग्नुपर्ने मान्छे सबै भागेर जालान्, जसलाई समाउनु पर्ने मान्छे छ तिनीहरूको सम्बन्धमा हामीले टुङ्गो लाउन नसकौँला,
अघि तपाईँले भने जस्तै कति राष्ट्रका डिपार्टमेन्टका मन्त्रालयका संवेदनशील सूचनाहरू त बाहिर आउनै हुँदैन आजको कन्टेक्स्टमा।
आउनु हुँदैन नि त।
त्यो आउनु भनेको त घातक हुन्छ, तपाईँले भनिरहनु भएको छ।
फेरि यो सरकारको कुरा मात्र होइन, नयाँ सरकारले कानुन छोडेर त हिँड्न सक्दैन नि। हामी यो त फिल्मको हिरोले गरे जस्तो होइन नि त, यो त कानुन सरकार भनेकै सीमित सरकार हो, असीमित सरकार होइन। सीमित किनभने कानुन र संविधानको दायराभन्दा बाहिर त सरकार जानै सक्दैन, त्यतिका लागि अड्डा अदालत राखिएको हो नि त। त्यसो हुनाले हाम्रो अहिलेको चुनौती हो, सरकारले पहिले पढ्नुपर्छ, त्यसलाई बुझ्नुपर्छ र त्यसका लागि कार्ययोजना बनाउनुपर्छ।
त्यो एक्जिक्युट गर्ने सिलसिलामा, त्यो कार्ययोजना बनाएर एक्जिक्युट गर्ने सिलसिलामा कति कानुनहरू संशोधन गर्नुपर्छ,
पर्छ नि त, पर्छ कतिपय कानुनहरू। जस्तो भनौँ तपाईँलाई म भन्ने
पार्लियामेन्ट र गभर्मेन्टले एउटा कन्सेन्सस बनाउनु पर्छ होला।
हो, एकपल्ट तपाईँलाई एउटा उदाहरण दिन्छु। एकपल्ट हामी 3 जना साथीहरूले शिवपुरी नेसनल पार्क छ नि, हो त्यो नेसनल पार्कको चाहिँ व्यवस्थापनको बारेमा अध्ययन गर्दै थियौँ, धेरै पुरानो कुरा हो। र हामीले के पायौँ भने कि त्यहाँ जुन आर्मी डिप्लोय गरिएको छ सुरक्षाका लागि, हो त्यसको वैधानिक आधार केही पनि छैन। शिवपुरी नेसनल पार्कको सुरक्षा चाहिँ आर्मीले गर्ने, तर कुन कानुन अन्तर्गत आर्मीलाई त्यो जिम्मेवारी दियो, त्यो न त त्यो कानुन छ न त कुनै निर्णय गरिएको छ। हेर्नुहोस्, कतिपय कुराहरू हाम्रो जुन एउटा कानुनको शासनको प्रक्रिया सुरु भएपछि पनि सही कुरा हो भनेर गरिएका छन्, कानुनी आधार छैनन्। छैन भने त अब तपाईँको यस्तो जस्तै भनौँ, सिंहदरबारको सुरक्षा नेपाली सेनाले गर्ने हो, तर नेपाल प्रहरी र नेपाली सेना बिचको त्यो सुरक्षाको अवधारणामा चाहिँ कुन पोइन्टमा सेनाको सुरु हुन्छ, कुन पोइन्टमा प्रहरीको चाहिँ समाप्त हुन्छ, सिभिल पुलिसको या आर्म पुलिसको भन्ने बारेमा हामी यदि कानुनमा स्पष्टता छैन भने सेनाले भन्न सक्छ नि त। हो, यस्ता कुरा त कानुनै बनाउनु पर्ला, अनि भोलि तपाईँले सिमिलर सिचुएसनमा ह्यान्डल गर्न सक्नुहुन्छ। मैले जानेर भनेको चाहिँ होइन, मैले एउटा सम्भावनाको कुरा गरेको हो।
बुझेँ।
रिपोर्टको बारेमा मलाई थाहा छैन, तर यो आयोगमा म पनि एउटा एक्सपर्टको रूपमा बोलाइएको थिएँ, मैले पनि आफ्नो कुरो राखेको छु। तर कानुनका बारेमा यो के भयो भन्ने बारेमा पोजिसन लिएको होइन कि लको रिक्वायरमेन्ट के हो भनेर जुन अहिले तपाईँलाई मैले भने।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आईओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्।
नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।